3-4 वर्ष अगाडिसम्म केपी ओलीका समर्थकहरूले सडक तताउँथे। जहाँ जहाँ केपी ओलीले पाइला राख्थे, त्यहाँ केपी ओली I love you भन्ने नारा गुन्जिन्थ्यो।
I love you बा।
Thank you so much. Thank you.
स्वागत छ बा, स्वागत छ।
Thank you.
तर समय बदलिएसँगै तिनै स्वरहरू पनि परिवर्तन भएका छन्। जो पहिले केपी ओली I love you भन्थे, आज तिनै जनता केपी चोर देश छोड भन्दै सडकमा उत्रिन थालेका छन्। आखिर केपी ओली कहाँ चुके त, जसका कारण आज उनको त्यो लोकप्रियता ध्वस्त हुन पुग्यो? केपी ओली I love you भन्ने तिनै जनताले आज किन गाली गर्न थाले? यो छोटो समयमै यस्तो परिवर्तन किन आयो? यस विषयमा बुझ्ने प्रयास गरौँ आजको भिडियोमा। केपी ओलीले पाएको ताली र गालीबारे चर्चा गर्नु अघि पहिलो प्रश्न उठ्छ, नेपाली राजनीतिमा उनको उदय कसरी भयो? एक साधारण परिवारदेखि देशको प्रधानमन्त्रीसम्मको यात्रा उनले कसरी तय गरे? यस विषयलाई पहिला नियालौँ। खड्गप्रसाद ओली अर्थात् केपी ओली। उनको जन्म विक्रम सम्वत 2008 फागुन 11 गते पूर्वको तेह्रथुम जिल्लामा बसोबास गर्दै आएको एक सामान्य परिवारमा भएको थियो। केपी ओली सानै छँदा उनकी आमाको मृत्यु भएपछि उनले आफ्नो बाल्यकाल हजुरआमासँग बिताए। उनी 4-5 वर्षको हुँदा उनका बुवा मोहन प्रसाद बसाइसराई गरेर झापा झरे। तर झापा झरेपछि पनि उनको दुःखको दिन भने सकिएन। कन्काई खोलामा आएको बाढीले उनको घर बगाइदिएपछि उनीहरू सुकुम्बासीमा परिणत भए, जसले गर्दा ओली कहिले हजुरबुवाकोमा त कहिले ठुलाबुवाकोमा बस्ने गर्थे। पछि उनी एकजना रामनाथ दाहालको घरमा बसेर काम गर्दै पढ्न थाले। गरिबीको कारण किशोर अवस्थामै रामनाथ दाहालको घरमा काम गर्न बस्न बाध्य बनेका ओली पछि उनकै प्रेरणाले कम्युनिस्ट बने। यसै क्रममा 15 वर्षको कलिलो उमेरमै ओली 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सामेल भए। यसमा मुख्य अगुवा थिए रामनाथ दाहाल। दाहाललाई पञ्चायती सरकारले जेल सार्ने बहानामा सुनकोसीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो, जो झापा आन्दोलनका शहीद हुन्। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै 2025 सालमा ओली पूर्णकालीन राजनीतिमा सामेल भए। त्यति बेला उनी 17 वर्षको थिए। त्यसको एक वर्षमै उनले 2026 साल माघमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाए। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उनी गिरफ्तारीमा परे। त्यसपछि 4 वर्षको अवधिमा उनी 10 पटक जेल जाँदै निस्किँदै गरेका थिए। त्यसपछि ओलीले 2044 सालसम्म 4 वर्ष गोलघरको यातनासहित 14 वर्ष जेल जीवन बिताए। उनका 5 जना सहयोद्धालाई जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गरियो। जेल सार्ने बहानामा ओलीको पनि हत्या गर्ने भनिएको थियो, तर त्यो प्रयास प्रहरी सब इन्सपेक्टर मोहन प्रसाद अधिकारीका कारण सफल हुन सकेन। 2044 साल असार 11 गते जेलबाट रिहा भएपछि सोही वर्षको पुस 2 मा बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकले उनलाई केन्द्रीय सदस्यमा मनोनयन गर्यो र पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन परिचालन गर्न लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। ओली 2048, 2051 र 2056 का आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064 मा भने उनी झापाको क्षेत्र नम्बर 7 बाट पराजित भए। विक्रम सम्वत 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य भएका उनी 2071 असारमा पार्टीको अध्यक्षमा निर्वाचित भएका हुन्। दोस्रो संविधान सभा निर्वाचन 2070 मा उनी झापा क्षेत्र नम्बर 7 बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भएका थिए। यसरी राजनीतिमा उदाएका ओली 2072 असोज 25 गते पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित भए र अहिलेसम्म उनी 4 पटक प्रधानमन्त्री भइसकेका छन्। यो बीचमा ओलीले आफ्नो राम्रो क्रेज बनाउन सफल पनि भएका थिए। 3-4 वर्ष अघिसम्म त उनी जहाँ जहाँ पुग्थे त्यहाँ केपी ओली I love युको नारा गुन्जिन्थ्यो। बालकदेखि वृद्धसम्म सबैको मुखमा झुन्डिएको थियो केपी ओली I love you. कार्यक्रममा मात्र नभएर सामाजिक सञ्जालमा पनि उनको एकछत्र चर्चा चुलिएको थियो। त्यो क्रेज देखेर एमाले नेताहरूलाई पनि लागेको थियो अब सधैँ यस्तै भइरहन्छ।
17 एसका युवाहरू भन्दैछन् we love केपी ओली। 17 एसका युवाहरूको नारा हो यो, नेपाली जनताको एउटै बोली we love केपी ओली। आज तपाईँ युवाहरूले लगाउनु भएको नारा यही हो। यो 17 वर्षको युवाले लाएको नारा नेपालको राजनीतिमा 50 वर्षसम्म टिक्नेछ र 50 वर्षसम्म केपी ओलीको राज यो मुलुकमा रहनेछ। केपी ओलीको विचार, मूल्य, मान्यता यो मुलुकमा रहनेछ।
तर अहिले भने सार्वजनिक कार्यक्रमबाटै ओलीलाई जनताले लखेटिरहेका छन्। केपी ओली I love you भन्ने जनताहरूले केपी चोर देश छोड भन्दै नाना थरी गाली गर्न थालेका छन्।
तथा मन्त्रीज्यू हुनुहुन्छ। अतिथि देवो भव। यहाँले चाहिँ पुग्नुहुन्छ।
यो 3-4 वर्षमै केपी ओली I love युको नाराबाट केपी चोर देश छोडको नारामा आउनुको कारण भने केपी ओली आफै हुन्। उनको लोकप्रियता घट्नुको मुख्य कारण भनेको जनताले आशा मानेका व्यक्तिहरूमाथि उनले गर्ने व्यवहार हो। पछिल्लो समय बालेन शाह, कुलमान घिसिङ लगायतका जनताले एक किसिमको विश्वास गरेका व्यक्तिमाथि उनले पोख्ने आक्रोश र गर्ने व्यवहारको बारेमा त भनिराख्नु पर्दैन होला, तपाईहरूलाई पनि थाहा नै छ। यति मात्र नभएर केपी ओली धेरै भ्रष्टाचार काण्डमा मुछिएको आरोप छ। त्यही भएर पनि पहिले उनीप्रति आउने ताली अहिले गालीमा परिणत भएको छ।